सहकारी।
घर घरमा रोजगारी,
गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी।
थोपा थोपा मिलेर नै नदी ताल बन्छ, सहकार्यबाट मात्रै हाम्रो जीवन बन्छ।
दाजुभाइ दिदी बहिनी सहकार्य गरौँ, सहकारी संस्था खोली व्यवसाय थालौँ।
सहकार्य गरौँ, उत्पादन बढाउँ, रोजगार बढाउँ, रोजगार बढाउँ।
गाउँ गाउँमा सहकारी,
घर घरमा रोजगारी,
गाउँ गाउँमा सहकारी, घर घरमा रोजगारी।
कफी त लटरम्मै फल्यो, तर अब यसलाई कसरी सुकाइ पकाइ गर्ने हो? आफूले कहिले नजानेको खेती पर्यो।
सीतारामले नि सँगै लगाएको हो, एकचोटि गएर भेट्नुहोस् न, केही सिकाइदिन्छ कि।
आहा, होइन शङ्कर दाईको कफी त कति रहर लाग्दो गरी फलेछ नि।
अब कतै केही काम नलाने पाखोबारीको सदुपयोग हुन्छ भनेर छोरोले खोइ कुनी कहाँबाट 300 बोट कफी ल्याएर रोपेको थियो। फल्न त राम्रै फल्दो रहेछ, तर अब यसलाई कसरी सुकाइ पकाइ गर्ने हो, कहाँ लगेर बेच्ने हो, कति पैसा आउँछ, आफूलाई केही थाहा छैन। ऊ पढ्न भनेर विदेश गएको, आफूलाई ओकल्नु न निल्नु भइरहेछ।
तपाईँ मात्रै होइन दाई, कफी खेती लाउने जति सबैजना छक्क परेका छन्। अब कसैलाई केही थाहा छैन। मेरा पनि यसै पालादेखि फल्न थालेका छन्। रामकिशन दाई पनि सोध्दै थिए, अब आफैलाई थाहा छैन के भन्नु।
रातमाटीतिर कसैलाई थाहा थियो कि? त्यहाँ पनि कसकसले हो कफी खेती गरेको छ भन्थे।
होइन, मैले सबैतिर बुझिसकेँ। अब सत्य कुरो कसैलाई थाहा छैन, सबैजना रेको कुरो गर्छन्। अब सबैले थोरै थोरै लगाएका छन्। अब व्यावसायिक रूपमा सबैले धेरै लगाएको भए पो चासो दिन्।
हाम्रो छोराले त झन् पाखाभरि कफी खेती लाउनु भनेर चिठी लेखेर पठाएको थियो। लगाएको भए त झन् दुःखै मात्र हुने रहेछ।
होइन, भतिजो त अस्ति नै आउने भनेको होइन र?
भनेको त हो नि, अझसम्म केही अत्तो पत्तो छैन।
आइदिए त हुन्थ्यो। ल दाजु भाउजू, म अहिले गएँ।
अनि के कामले आएको थियो कोनी, केही भन्दैन भने हिँड्यौ त।
अब के कामले भन्नु, त्यही कफीको बारेमा बुझ्न आएको थिएँ, अब यस्तै भइगयो। ल म चाहिँ गएँ।
ल ल, आउँदै गर्नु है नि त। केही नयाँ कुरा थाहा भयो कफीको बारेमा भने मलाई पनि बताउनु है।
हवस् हवस्। ए अविनाश, भाग्यमानी भएछ, भर्खर तेरै घर पुगेर आएको।
ढोक गरेँ काका।
तेरै कुरा गर्दै थिएँ, आयु त लामो रहेछ, टुप्लोको आए पनि पुगिहालिस्।
अनि घरमा सबैलाई सन्चै छ काका?
सन्चै छ, तर अहिले गाउँमा तेरो धेरै ठुलो आवश्यकता परेको छ।
किन र काका, के पर्यो त्यस्तो मेरो आवश्यकता?
अब त्यही गाउँलेहरूले अब रहरले कफी लगाए, मैले पनि 300-400 बोट कफी लगाएको थिएँ, कसैलाई केही थाहै छैन। अब त्यो सबै त्यसै खेर जाने भयो।
तर मैले त जानु अगाडि नै घर छिमेक सबैलाई सहकारी संस्था मार्फत कफी व्यवसाय गर्नु भनेको थिएँ, गरेनन् र काका?
अब के सहकारी के ऊ केही कसैलाई थाहा छैन।
त्यही त काका, नयाँ उपाय नयाँ पद्धति केही छैन, खालि त्यही धान मकै कोदो पुरानै पद्धतिमा। त्यो पनि अब विश्वमा यो कफीको कत्रो माग छ, त्यसमाथि नि नेपाली कफीको त कुरै छोडिदिनुहोस्।
ठिकै छ, अब त भर्खरै आएको मान्छे अलिक थाक्या पनि होला छ कि। अब म भोलि गाउँलेहरूलाई पनि लिएर आउँछु, अनि भोलि भेटेर कुरा गरौँला नि है।
हुन्छ काका।
ल बाबु ल।
ओहो हेर्नुहोस् त, ऊ छोरा आइपुगेछ।
ए छोरा, बाबु छोरा त आइपुगे, भाग्यमानी भएस्। ल त ठिक टाइममा आइपुगिस्, हामी तँलाई नै खोजिरहेको थियौँ। ल हिँड भित्र, हिँड हिँड हिँड।
ल तपाईँहरूको लागि मैले ऊ नाइके ल्याइदिएको छु।
यहाँहरू सबैलाई मेरो नमस्ते छ है। मैले विदेश जानुभन्दा अगाडि नै मेरा गाउँका साथीहरूलाई सहकारिताबाट हुने फाइदा र त्यसको महत्त्वको बारेमा भनेको थिएँ। कुनै पनि एक्लै गर्न नसकिने काम समूहगत रूपमा सबैजना मिलेर गर्दा सजिलैसँग गर्न सकिन्छ। यो त प्रमाणित भइ नै सकेको छ कि हाम्रो गाउँमा कफी उत्पादन राम्रो हुन्छ, तर हामीसँग कमी छ प्रशोधन र बजारको। विश्वमा कफीको माग पुरा गर्न सकिएको छैन, तर हाम्रो गाउँमा भने कफी सडेर खेर गइरहेको छ। तपाईँहरू यो कफी किन लगेर बेच्नुहुन्न?
कहाँ लगेर बेच्ने छोरा? अनि कसले किन्छ हाम्रो कफी?
मकै भए पो बजारमा लगेर बेच्ने। 15-20 किलो कफी कहाँ लिएर जाने भन्नुहोस् त?
तपाईँको बारीमा मात्रै 15-20 किलो कफी फल्छ, तर तपाईँ जस्तो 15-20 किलो कफी फलाउने यहाँ 200 जना छन्। 200 जनाले 20 किलोको दरले कफी फलाउँदा 4000 किलो हुन्छ। थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै 20 किलो पो न किन्ने मान्छे आउँछन् न हामी ठाउँसम्म पुर्याउन सक्छौँ। तर हामी सबै मिलेर 5000 या 6000 किलो कफी बनायो भने किन्ने मान्छे पनि यहीँ आउन सक्छन्, नभए पनि हामी सबैजना मिलेर ठाउँसम्म पुर्याउन सक्छौँ।
खै त कसले किनेर लगिदिन्छ? तपाईँले लगिदिनुहोस् न त।
यसको लागि एउटा समूह बनाउनुपर्छ, सहकारी संस्था खोल्नुपर्छ र सबै कफी किसानहरू मिलेर यसको सदस्य बन्नुपर्छ र कफी बेचेर आएको पैसा 1-2 रुपियाँ संस्थामा जम्मा गर्नुपर्छ र संस्थाले उच्च कोटिको कफीको बिउ किनेर लिएर आउने, कफीमा रोग लागेमा कृषि प्राविधिकहरू खोजेर ल्याउने र सबैले जम्मा गरेको कफी ठाउँसम्म लगेर बेच्ने काम गर्छ। आजभोलि जति पनि व्यवसायहरू फस्टाएका छन् ती सबै सहकारी संस्था मार्फत गरिएका व्यवसायहरू मात्रै फस्टाएका छन्। यसो गर्नाले बिचमा व्यापारीले ठग्न पाउँदैन, पैसाको सुरक्षा हुन्छ, 2-4 पैसा जे जति बच्छ त्यो सबै आफ्नो संस्थामा जम्मा हुन्छ। एक पटक रोपेको कफी 50 वर्षसम्म फलिरहन्छ। यसरी हामीले हामीसँग भएको भिर पाखामा कफी रोप्दा वर्षको 2-3 लाख रुपियाँ सजिलै हामीले आम्दानी गर्न सक्छौँ। यसरी व्यक्ति व्यक्ति मिलेर संस्थागत रूपमा काम गर्नाले सहकारी संस्थाहरूले पनि हामीलाई हरेक किसिमको सहयोग गर्छ। यसो गर्नाले हाम्रो संस्था पनि फल्छ फुल्छ र हामी पनि सम्पन्न हुन्छौँ।
ए भतिज, के हो यो सहकारी संस्था भनेको?
तपाईँ हामी जस्तो गरिब किसानको उत्थान र आर्थिक परिवर्तनको बाटो हो सहकारी संस्था भनेको। बोलीचालीको भाषामा भन्नुपर्दा सबैजना मिलेर गरिने कार्य सहकार्यलाई सहकारी भनिन्छ। जस्तै तपाईँहरू कुलो सफा गर्न जाँदै हुनुहुन्छ, यसै गरी समूहगत रूपमा मिलेर गरिने काम हो सहकारी भनेको। केही पुँजी नभएका, केही पुँजी भएर पनि काम गर्ने क्षमता नभएका र केही पुँजी पनि छ केही क्षमता पनि भएका तर घाटा लाग्छ कि भन्ने डरले, बालबच्चा भोके पर्छन् कि भन्ने डरले एक्लै काम गर्न नसक्ने भएकाले तपाईँ हामीहरू जस्ता मिलेर गरिने सहकार्य नै सहकारिता हो। सहकारी भनेको आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक र सांस्कृतिक आवश्यकताका लागि स्वैच्छिक रूपमा गठन गरिने सामूहिक स्वामित्वमा रहने र प्रजातान्त्रिक तरिकाबाट नियन्त्रित हुने एक स्वायत्त उद्यमी संस्था हो। यसको उद्देश्य भन्नु नै सदस्यहरूको सामूहिक हित हो र यो संस्था खोल्नको लागि कम्तीमा 25 जनाको समूह हुनैपर्छ। सहकारीका 7वटा सिद्धान्तहरू छन्। ती हुन् ऐच्छिक तथा खुल्ला सदस्यता, सदस्यद्वारा प्रजातान्त्रिक नियन्त्रण, सदस्यको आर्थिक सहभागिता, स्वायत्तता तथा स्वतन्त्रता, शिक्षा तथा तालिम सूचना, सहकारी बीच सहयोग र समुदायप्रति चासो। सबैभन्दा पहिले के उद्देश्यका लागि सहकारी संस्था खोल्ने हो त्यो प्रश्न हुनु पर्यो।
के को लागि खोल्ने नि? यही कफी खेती व्यवसायको लागि खोल्ने
हो, यही कफी खेती गर्नको लागि।
अब हाम्रो ठाउँमा राम्रोसँग फल्ने भनेको यही कफी नै रहेछ। यही कफी खेतीलाई व्यवसाय बनाउनको लागि सहकारी संस्था खोल्ने।
त्यसो भए आज तपाईँहरू घर सल्लाह गर्नुहोस्, प्रति व्यक्ति के कति उठाउने हो सल्लाह गर्नुहोस्। अब कफी खेती नै गर्ने भएपछि भोलि हामी फेरि भेटौँला।
र जिल्ला कृषि कार्यालयमा गएर कृषि प्राविधिक बोलाई तालिम ल्याउला, केही जानकारी ल्याउला।
बा, कफी व्यवसाय सम्बन्धी सहकारी संस्था खोल्न लागेका रहेछन्, हामी पनि सदस्य बनौँ न।
यो कुरो अघि युएसजीले पनि भन्दै थियो, पैसा नि कति लाग्दो रहेछ? कुरो त ठिकै लाग्यो मलाई।
धेरै लाग्दैन, सुरुमा सदस्य बन्नको लागि 100 रुपियाँ मात्र भए पुग्ने रहेछ। त्यसपछि आफ्नो इच्छा अनुसार थप्न र जम्मा गर्न पाइन्छ।
पैसा त खाँदैनन् तिनीहरूले।
कसले खान्छ र बा? बाहिरको मान्छे सदस्य बन्न पाइँदैन रे। फेरि सजिलै सुटुक्क झिकेर चलाउन कहाँ पाइन्छ र? सबै सदस्यहरू मिलेर यो कामको लागि यति झिक्ने भनेर सही हिसाब गरेपछि मात्रै चलाउन पाइन्छ।
कुरा त मैले बुझेँ छोरी, राम्ररी फल्यो भने एक रोपनीमा 20-25 हजारको आम्दानी हुँदो रहेछ र यसलाई कुनै बारी कान्ला जहाँ लगाए पनि हुँदो रहेछ। यस्तो कान्ला बारी हिसाब गर्ने भने त हाम्रो त 50 रोपनीभन्दा बढी हुन्छ।
कफी प्राविधिक ल्याएर तालिम दिने भनेका छन्। फेरि तालिम पाइसकेपछि त हामी आफै पनि हेरचाह गर्न सक्छौँ। अन्न बाली जस्तै त हो बा। दिदीको बिहे भएको पनि 3 वर्ष भइसक्यो। बिहामा लिएको 25,000 ऋण अहिलेसम्म तिर्न सकेका छैन। बारीमा फलेको अन्न पनि हामीलाई आफैलाई खाँदैमा ठिक्क छ।
त्यसो भए भोलि नै हामी सदस्य बनौँ छोरी।
तपाईँहरू सबैले बुझ्नुभयो नि त?
म पनि सहकारी संस्थाको सदस्य बन्ने भएँ।
साह्रै राम्रो। सीताराम दाई, देवकी पनि सहकारी संस्थाको सदस्य बन्ने रे, नाम लेख्नुहोस् त।
देवकी, ल देवकी समेत 150 जना सदस्य पुगे।
अविनाश दाई, तपाईँले हिजो सहकारिताको मूल्य मान्यताहरू हुन्छ भन्नुहुन्थ्यो नि, के के हुन्?
आत्मसहयोग, स्व उत्तरदायित्व, प्रजातन्त्र, समानता, ऐक्यबद्धता र न्याय, यी भए आधार मूल्यहरू। इमान्दारिता, खुलापन, सामाजिक उत्तरदायित्व र अरूको हेरचाह, यी भए नैतिक मूल्यका कुराहरू।
ए भतिज, अनि यो संस्थाको नाउँ चाहिँ के राख्दा राम्रो होला त?
हामी सबै गाउँले अनि नेपालीहरू सबै दाजुभाइ र काम पनि हामी सबै दाजुभाइहरू मिलेर गर्ने हो। त्यसैले यो हाम्रो संस्थाको नाम पनि दाजुभाइ राखौँ, हुन्न?
हो, हाम्रो सहकारी संस्थाको नाम दाजुभाई कफी खेती सहकारी संस्था भयो है त।
ठिक ठिक ठिक। अनि अध्यक्ष चाहिँ को राख्ने नि?
अविनाश नै राखौँ न, के हो र?
ल ठिक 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 ठिक।
ल ठिक छ, ठिक छ। त्यसो भए कोषाध्यक्ष चाहिँ कोही हाम्रा चेलीबेटी राखौँ।
त्यसो भए देवकी बहिनी।
हो, ठिक ठिक।
ए ल्याउनु भयो संस्था दर्ता गर्न?
हजुर।
बस्नुहोस्। तपाईँहरूले ढिलै भए पनि उन्नति र प्रगतिको बाटो पहिल्याउनु भयो। मबाट मैले सक्ने कुनै पनि सहयोग गर्न तयार छु, जति बेला पनि आउन सक्नुहुन्छ। सहकारी ऐन, सहकारी नियम, तपाईँहरूको मैले स्वीकृत गरिएको विनियम, सहकारीका 7 सिद्धान्त, सहकारीका मूल्य मान्यता र सिद्धान्तहरू पूर्ण रूपमा पालना गर्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। तपाईँहरूको संस्था नमुना सहकारी संस्था बनोस्, हाम्रो यही शुभकामना छ।
हस् त सर।
नमस्कार। ल भन्नुहोस्, मैले के सेवा गर्नु पर्यो?
सर, हामीले कफी व्यवसाय सम्बन्धी सहकारीमा आधारित सहकारी संस्था खोलेका छौँ। यो हो त्यसको दर्ता प्रमाणपत्र। सर, हामीले रहर रहरैमा भनौँ या देखासेखीमा केही कफीका बोटहरू लगाएका थियौँ। अब त कफी पाक्न पनि थालिसक्यो। हामीले अब यस खेतीलाई व्यावसायिक रूपमा लाने विचार गरेका छौँ, तर हामीलाई यस विषयमा केही पनि थाहा छैन। त्यसैले हजुरहरूले यहाँबाट कफी खेती सम्बन्धी प्राविधिकहरू पठाएर हाम्रा संस्थाका सदस्यहरूलाई जानकारी गराइदिनुहुन्छ कि भन्ने अनुरोध गर्न आएका।
हामी तपाईँकै सेवाको लागि बसेका हौँ। म भोलि नै कफी सम्बन्धी दक्ष अनुभवी प्राविधिक पठाइदिनेछु।
धन्यवाद सर। कफीको इतिहास छैटौँ शताब्दीमा इथियोपियाको कफा भन्ने प्रान्तबाट सुरु भएको मानिन्छ। नेपालमा विक्रम सम्वत 1995 सालतिर गुल्मी आँपचौर निवासी श्री हिरा गिरीले बर्माबाट कफीको बिउ ल्याएर आँपचौरमा कफीको खेती सुरु गरे। यही नै नेपालमा कफी खेतीको लागि पहिलो सुरुवात थियो। तर आज नेपालका 30-40 जिल्लाहरूमा कफी पाइन्छ। पाल्पा, गुल्मी, अर्घाखाँची, स्याङ्जा, कास्की, बागलुङ, तनहुँ, गोर्खा, ललितपुर, काभ्रे, सिन्धुपाल्चोक, इलाम, सोलु लगायत 20-22 जिल्लाहरूमा त कफीको व्यावसायिक खेती नै गरिन्छ। नेपालमा कफी खेतीको राम्रो भविष्य देखेर सरकारले कफी खेतीलाई पञ्चवर्षीय योजना अन्तर्गत राख्दै आएको छ। कफी खेतीलाई व्यवस्थित र उत्पादित बनाउनको लागि कफी खेती कफी नीति 2060 स्वीकृत गरी लागू समेत गरिसकेको छ। एक रोपनी जमिनमा लगभग 100 बोट बिरुवा रोप्न सकिने र 3 वर्षदेखि फल्न सुरु गर्ने कफी खेतीमा एक बोटमा करिब 8 किलोसम्म हामीले फल लिन सक्छौँ। हामीले परम्परागत रूपमा लगाउँदै आएको मकै, कोदो आदि बाली जस्ताको दाँजोमा करिब 5 गुणाभन्दा बढी आम्दानी लिन सकिन्छ यो कफी खेतीबाट। कफीको लागि 800 देखि 1600 मिटर उचाइमा तुसारो नपर्ने पूर्वी उत्तर मोहडा भएको जमिन अति उपयुक्त मानिन्छ। यस्तो जमिनमा उत्पादन भएको कफी विश्वमा उच्च गुणस्तरको मानिन्छ। यस्तो हावापानी युक्त जमिन हाम्रो देशमा पनि प्रशस्त भएको कारणले गर्दाखेरि नेपालमा उत्पादन भएको कफी विश्व बजारमा ठुलो माग छ। नेपाल कफी महासङ्घको तथ्याङ्क अनुसार नेपालमा आर्थिक वर्ष 62-63 सालमा 156.22 metric ton green beans coffee उत्पादन भएको र यसले 1241 हेक्टर जमिन ओगटेको छ। नेपालको कफी खेतीमा करिब 15,000 परिवार आश्रित छन् भने देशलाई वार्षिक 5 करोड 50 लाख रुपियाँ आम्दानी भएको छ। कफी खेतीको लागि धेरै पानी पनि नचाहिने र धेरै स्याहार सम्भार पनि गर्नु नपर्ने भएको र एकपटक बिरुवा लगाएपछि 50 वर्षसम्म कफीले लगातार फल दिइरहने भएको कारणले पनि नेपालका कृषकहरू यसतर्फ आकर्षित भई कफी खेतीलाई व्यावसायिक खेतीको रूपमा लिँदै आएका छन्। तपाईहरूले उत्पादन गरेको कफी गुल्मी सहकारी सङ्घ एपेस्ट कफी मिलले चेरी र बिन्स दुवै किन्छ र विदेश पठाउँछ। कफी बालीबाट अरू बालीबाट भन्दा धेरै फाइदा हुन्छ र झन्झट पनि हुँदैन। विदेशी मुद्रा पनि आर्जन हुन्छ, रोजगारको व्यवस्था हुन्छ अनि पर्यावरण संरक्षण भई देशमा हरियाली छाइरहन्छ। मोटामोटी रूपमा कफी बालीबाट फाइदा हुने कुराहरू यिनै हुन्। कफीको नर्सरी फाल्गुन महिनामा राख्नुपर्छ। 18 महिना उमेर नपुग्दै बिरुवा सारिसक्नुपर्छ। अब तपाईँहरू सबैलाई त सजिलो भइहाल्यो नि, संस्थाले नै नर्सरी राखिदिने भयो, बिरुवा पनि सस्तोमा पाइहाल्नुहुन्छ। अब संस्थाले बोलाएपछि हामी जस्ता प्राविधिकहरू टुप्लुक्क आइहाल्छौँ। ल भन्नुहोस्, अब तपाईँहरूलाई केही कुरा सोध्नु छ?
सर, पाकेको फल टिप्ने कसरी, सुकाउने कसरी, भण्डारण गर्ने कसरी, त्यो चाहिँ सिकाइदिनुहोस् न।
अहिले तपाईँहरू सबैजनाको बारीमा कफी पाकेको छ, म सबैलाई प्र्याक्टिकल नै गरेर देखाउँछु नि। ल हिँड्नुहोस्, बरु जाउँ। यो कालो दानाहरू बढी पाकेका हुन् र यी राता दानाहरू छन् नि, यी चाहिँ ठिक्क पाकेका हुन्। यो बढी पाकेको र ठिक्क पाकेको दानाहरूलाई टिपेर हामीले छुट्टा छुट्टै झोलामा राख्नुपर्छ र ठिक्क पाकेको दानालाई चिसो विधिद्वारा र बढी पाकेको दानालाई सुक्खा विधिद्वारा हामीले प्रशोधन गर्नुपर्छ। भर्सक फलहरू टिपेको पहिलो दिन नै पल्पर मिसिनको सहायताले हामीले छोडाउनुपर्छ। यसरी छोडाइसकेपछि निस्किएका फक्लेटाहरूलाई प्लास्टिकको भाँडोमा राखेर 2-3 दिनसम्म छोपेर राख्नुपर्छ, जसले गर्दा त्यो फक्लेटामा निस्किएको एक किसिमको चिल्लो पदार्थ हुन्छ नि, त्यो चाहिँ सडेर जान्छ। त्यसपछि सफा र चिसो पानीले ती फक्लेटाहरूलाई राम्रोसँग धोएर सुकाउनुपर्छ। हेर्नुहोस्, 10-12 दिनपछि ती दानाहरूलाई दाँतले टोक्दा किटिक्क आवाज आउने भएपछि बल्ल हामीले हलर वा ढिकीको सहायताले कुटेर राम्ररी निफन्नुपर्छ। अब यसरी निफनिसकेपछि सग्ला दिउलहरू निस्किन्छन्। ती दिउलहरूलाई भुटेर पिसेर खाँदाखेरि पनि भयो, बेचेर पैसो कमाउँदाखेरि पनि भयो। यसरी गरिन्छ हेर्नुहोस् कफी खेती। अब तपाईँहरू सबैजनाले संस्थाबाट 5-7 हजार पर्ने पल्पर मेसिन किनेर ल्याइहाल्नुहोस्। आखिरी सबैलाई चाहिन्छ। बरु म पछि फेरि आएर सबैलाई एकचोटि सिकाइदिउँला।
हुन्छ सर।
अब हामी आफैले बिउ ल्याएर नर्सरी राख्ने होइन त?
हो, आफैले बिउ ल्याएर नर्सरी राख्नुपर्छ।
उपस्थित महानुभावहरू, हाम्रो यो दाजुभाइ सहकारी संस्था नेपालकै नमुना संस्था भएको छ। यो संस्थाले हाम्रो गाउँको भाइ बहिनीहरूको उज्जवल भविष्यको लागि यो स्कुल खोलेको हो र अब म यो स्कुल उद्घाटन गरिदिनको लागि हाम्रो दाजुभाइ सहकारी संस्थाको अध्यक्षज्यूलाई म अनुरोध गर्दछु।
अध्यक्षज्यू, सञ्चालक समितिको बैठक पनि बसिसक्यो, लेखा परीक्षण पनि भइसक्यो। अब साधारण सभाको लागि मिति तोक्नु पर्यो।
तुरुन्तै सदस्यहरूलाई बोलाएर मिटिङ राखौँ र साधारण सभाको तिथि मिति तय गरौँ।
दिदी, एक प्याकेट कफी दिनुस् त।
लिनुहोस्, यो कफी हाम्रै देशको उत्पादन हो।
खै हेरौँ त, यो कफी स्वदेशी कफी होइन र? के राम्रो होला त यो?
च्याउ खानेलाई मात्र च्याउको स्वाद थाहा हुन्छ। नेपाली कफीको बाहिर कत्रो माग छ।
विदेशी कुरो भन्दैमा राम्रो र मिठो हुन्छ भन्ने सोचाइ नै हाम्रो गलत हो। हामीले वर्षौँदेखि स्वदेशी कफी खाँदै आएका हौँ। बाहिरको विदेशी कफीमा नाना प्रकारको केमिकल मिसेको हुन्छ, तर स्वदेशी कफीमा केही पनि मिसेको हुँदैन।
आइन्दा सामान लिँदा म आफ्नै देशमा उत्पादन भएको सामान लिन्छु।
तपाईँले ठिक भन्नुभयो, हामी सबैले स्वदेशी उत्पादनलाई प्राथमिकता दिनैपर्छ।
दुःख थोरै फल्छ धेरै आय आर्जन बढाउँ, भिर पाखा कन्लाभरि कफी खेती लगाउँ।
विदेशमा कफी बेची देशमा पैसा भित्र्याउँ, सहकारी संस्था खोली व्यवसाय थालौँ।